नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म सोभित चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरोकार प्रत्येक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारण हुने रेडियो स्टेसनहरू, युट्युब च्यानल खबरपालिका न्युज, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरोकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग गोकुण्डेश्वर माध्यमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष उत्तम खड्गी हामीसँग हुनुहुन्छ। खड्गीज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सर।
गोकुण्डेश्वर माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने अवसर प्राप्त गर्नुभएको छ। जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिरहनु भएको छ। यहाँको जिम्मेवारी अझ राम्रोसँग निर्वाह गर्न सक्नुहोस्, शुभकामना छ।
धन्यवाद सर।
एउटा स्थापित राम्रो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भइरहँदा तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
मलाई सर अब गोकुण्डेश्वर माध्यमिक विद्यालय भनेको जिल्लाकै टप विद्यालय पनि हो र त्यो विद्यालय भनेको ऐतिहासिक पुरानो विद्यालय पनि हो। त्यसैले मलाई पटक पटक लगभग 3 कार्यकाल जस व्यवस्थापन समितिको अध्यक्षमा भूमिका निर्वाह गर्नु पाएँ। मलाई उत्कृष्ट विद्यालय र कहिले पनि वादविवाद नभएको विद्यालय र पुरानो ऐतिहासिक विद्यालय भएको कारणले मलाई गर्व लागेको छ सर।
यहाँले जे गर्वका साथ विद्यालय व्यवस्थापन समितिको अध्यक्षको निर्वाह गर्ने अवसरले गर्दा खुसी व्यक्त गर्दै हुनुहुन्छ, थप आगामी दिनहरूमा अझ विद्यालयको नतिजा राम्रो बनाउन सक्नुहोस्, विद्यालयले थप प्रगति गर्न सक्नुहोस्, तपाईँको समूहले, तपाईँको टिमले अझ यो विद्यालय अझ राम्रो नमुनायुक्त विद्यालय बन्न सकोस्, गर्न सक्नुहोस्, शुभकामना छ।
हस् सर, धन्यवाद।
लामो समयसम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको भूमिका निर्वाह गरिसक्नु भएको र निर्वाह गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। यहाँको अनुभवले के बताउँछ, गुणस्तरीय शिक्षा भनेको के हो?
गुणस्तर शिक्षा भनेको सर अब अङ्क मात्रै ल्याउनु ठुलो कुरो होइन, त्यसलाई व्यवहारिकता र आफूमा व्यवसाय रूपमा अगाडि बढ्यौँ भने त्यो अझ राम्रो हुन्छ जस्तो लाग्छ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै अझ ठ्याक्कै भन्नु पर्यो भने गुणस्तरीय शिक्षा विद्यार्थीले पाउने अङ्क हो कि या सामाजिकीकरण हो त, कुन चाहिँ हो त?
पहिलो चाहिँ अब विद्यार्थीले पाउने अङ्क हो र त्यसलाई अब आफ्नो जुन किसिमले व्यवहारिकता र काममा पनि अलिकति प्र्याक्टिकली हिसाबले गयो भने त्यो अझ राम्रो हुन्छ र त्यसलाई व्यवसाय हिसाबले पनि अगाडि बढायो भने अलिकति राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा विद्यालयको पठन पाठनलाई राम्रो बनाउनको निम्ति, त्यसलाई अझ नतिजामुखी बनाउनको निम्ति विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, विद्यालय शैक्षिक हिसाबले नेतृत्व गरिरहेका प्रधानाध्यापक, विद्यार्थी र शिक्षक अभिभावक सङ्घ, यो चारवटा मध्ये सबभन्दा पहिलो भूमिका कसको देख्नुहुन्छ?
मुख्य कुरो त अब विद्यालयको व्यवस्थापन पनि निस्वार्थ हुनुपर्यो र समिति र विद्यालय प्रशासन र अभिभावक र यी तीन कुरा चाहिँ अलिकति कोर्लेसन हुनुपर्यो र अलिकति सक्रियता हुनुपर्यो जस्तो लाग्छ। र मुख्य कुरो चाहिँ अब व्यवस्थापन समिति, अभिभावक सङ्घ र विद्यालय प्रशासन सक्रिय रूपमा चाहिँ पाठन पठनलाई उत्कृष्ट दिनुको लागि सक्रिय रूपमा भूमिका खेल्नु पर्यो। विद्यालयमा भएका क्रियाकलापहरू गर्नु पर्यो र अभिभावक भेला गर्नु पर्यो र पटक पटक अभिभावकहरूसँग छलफल गर्नु पर्यो र व्यवस्थापन समितिको बैठक राखेर त्यसलाई कसरी अगाडि बढाउने भन्ने पटक पटक छलफल गरेर र त्यसलाई अझ राम्रो बनाउनुको लागि पठन पाठन गरेर हुन्छ कि र सक्रिय रूपमा एकजुट भएर अगाडि बढ्यौँ भने पक्कै नै राम्रो शिक्षा हासिल हुन्छ जस्तो मलाई लागेको छ सर।
सामुदायिक विद्यालयका शिक्षकहरू दक्ष हुनुहुन्छ, योग्य हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ, तर नतिजा निजी विद्यालयहरूको भन्दा पनि कम आउँछ, कम अङ्क ल्याउँछन्, गुणस्तर खस्किँदै गएको हो कि भन्ने गुनासो छ, चर्चा छ, के भन्नुहुन्छ?
अब यो विषयमा चाहिँ अब के छ भने सर, अब सामुदायिक विद्यालय भनेको अभिभावकमा अलिक कम चासो पनि हुने हुन्छ है। र अर्को कुरो के हुँदो रहेछ भने अब प्राइभेट विद्यालयमा अलिकति अब जुन किसिमले अब जस्तै भनौँ न अभिभावकले तिरेको अलिक महँगो पनि हुन्छ र अभिभावकलाई पनि त्यो महसुस हुन्छ कि अलिकति अब बढी तिरेको हुनाले उसलाई चासो बढी हुन्छ र अभिभावकको अलिकति सामुदायिक विद्यालयमा अलिक चासो कम भएको कारणले पनि हो। तर अहिलेको स्थितिमा सामुदायिक विद्यालयमा त्यस्तो कम नतिजा आएको र एका दोका आउला, तर अब त्यस्तो नराम्रो नतिजा आएको त त्यति थाहा छैन सर। अब हाम्रै पनि अब यसपालिको अब एसिएमा 91% ल्याएको छ, जिल्लामै पनि टप हजुरले सुनिरहनु भएको छ। र त्यस्तै गरी अरू सामुदायिक विद्यालयको पनि राम्रै नतिजा आएको हामीले सुनिरहेका छौँ। तर यस विषयमा व्यवस्थापन समिति, अभिभावक सङ्घ र बुद्धिजीवी र त्यस विद्यालयका सक्रिय रूपले र सही ढङ्गले र हरेक हिसाबले चाहिँ आफ्नो विद्यालय चाहिँ उत्कृष्ट बनाउनुपर्छ र सबैले मोह गरेर लाग्यौँ भने पक्कै नै उत्कृष्ट नै हुन्छ सर, सामुदायिक विद्यालयमा उत्कृष्ट नै हुन्छ भन्ने त्यो अनुभव चाहिँ मलाई छ।
भन्छन् कहिलेकाहीँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकको बीचमा असाध्यै मिलेमा पनि, साह्रै राम्रो मन मिल्यो भने पनि त्यो विद्यालय राम्रो चलेको हुँदैन। र कहिलेकाहीँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापक बीचको मनमुटाव भयो, राम्रो सरसल्लाह हुन सकेन भने पनि विद्यालयको नतिजा खस्किँदै जाने, विद्यालयले प्रगति नगर्ने खालकोहरू त्यस्ता समस्याहरू देखा परेका छन्, त्यस्ता समस्याहरू छन् भन्ने गरिन्छ। यहाँको विद्यालयमा कस्तो स्थिति छ? साह्रै मिलेको, साह्रै नमिलेको या कस्तो छ?
त्यो विषय भनेको हजुरले भने जस्तै कहिले कहिले अब जुन किसिमको आफ्नो विषयमा त्यो अब विषयमा जुन विषयमा चाहिँ कहिले कहिले अब त्यस्तो होला, हुन सक्ला, तर विद्यालय व्यवस्थापन समिति र विद्यालय जहिले पनि कुनै कुनै बेलामा अब हुनसक्छ, त्यो स्वाभाविक कुरो हो, डिस्कस पनि हुन्छ, त्यसलाई चाहिँ अब किनभने डिस्कसलाई पनि राम्रो कामको लागि डिस्कस त्यो हुन्छ हैन। तर जुन किसिमले त्यसरी मनमटाव चाहिँ अब हरेक हिसाबमा गर्दै गइयो भने विद्यालय कहिले पनि राम्रो नतिजा ल्याउन सकिँदैन र विद्यालयको काम चाहिँ राम्रोसँग गतिविधि गर्नु सकिँदैन। र त्यस कारणले त्यस विद्यालयको र शिक्षकज्यूहरू र अभिभावकलाई पनि हामीले चाहिँ हरेक कुरामा हामीले जानकारी गरेका छौँ र सबैसँग मिलेर सक्रिय भएर मनमुटाव नगरिकन सही ढङ्गले अगाडि बढ्यौँ भने राम्रो शिक्षा हासिल गर्नु सकिन्छ सर। यो अनुभव चाहिँ छ मलाई पनि।
कहिलेकाहीँ विद्यालयमा शिक्षकको सरुवा ल्याउनु पर्यो र शिक्षकलाई सरुवा पठाउनु पर्यो अथवा जान दिनु पर्यो भने शिक्षकलाई सहज रूपमा आउन पनि नदिने, जान पनि नदिने, कि विद्यालय व्यवस्थापन समितिको अध्यक्षले प्रहरीलाई देखाउने, प्रहरीले विद्यालय व्यवस्थापन समितिको अध्यक्षले देखाउने र एउटा शिक्षक सहज रूपमा सरुवा आउन पनि नसक्ने, जान पनि नसक्ने बाध्यताहरू हुन्छन्, अवस्थाहरू छन्।
हजुर,
यसकारण चाहिँ बरु अप्ठ्यारो पो छ भनेर सुनिन्छ। यसलाई कसरी सहज बनाउन सकिन्छ?
यो कारण चाहिँ के छ भने अब शिक्षा क्षेत्रमा अलिकति जुन किसिमले अब सहज हुन्छ भने र हामीले अब छलफल गर्छौँ र हामीले छलफल समिति र स्कुल प्रशासन मात्रै छलफल गरिँदैन, अरू शिक्षकहरूसँग पनि छलफल गरेर उपलब्धि के छ उसलाई के सहज हुन्छ र हामीलाई पनि जुन त्यो विद्यालयमा ल्याउँदा कस्तो सहज हुन्छ, आखिरी सहज बनाउने कुरामा चाहिँ सहमत हुनुपर्छ भन्ने लाग्छ सर।
यति लामो समयसम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको भूमिका निर्वाह गरिरहँदा कहिलेकाहीँ यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष नगर्न पाए हुन्थ्यो, उहिले नै छोड्न पाए हुन्थ्यो भनेको कुरा पनि सबै लागू गर्न सकिँदैन रहेछ, भनेको बेला काम गर्न पनि सकिँदैन रहेछ। शिक्षकहरूले साथ पनि नदिएको हो कि अभिभावकहरूले साथ नदिएको हो कि भन्ने लाग्छ कि लाग्दैन?
अहिलेसम्म अब जम्मा अभिभावक सङ्घमा 3 कार्यकाल छ, अभिभावक सङ्घको अध्यक्ष 3 कार्यकाल, 2 कार्यकाल, व्यवस्थापन समितिको अध्यक्ष 3 कार्यकाल र अझै 1 वर्ष बाँकी छ। र अहिलेसम्म त्यो विद्यालयमा काम गर्ने अवसर मिलिरहँदा मलाई त्यस्तो लाग्दैन सर। त्यो जिम्मेवारी स्कुल भनेको एउटा विद्यालय हो, मन्दिर हो र जुन किसिमले काम गर्ने विषयमा अलिकति वादविवाद हुनसक्छ, एउटै परिवारमा त वादविवाद हुन्छ भने स्कुल भनेको अब समग्र रूपमा अब धेरै परिवार भइन्छ होइन। अब लगभग 50-60 जनाको हाराहारीमा शिक्षकज्यू हुनुहुन्छ, समिति हुनुहुन्छ, अभिभावकहरूको त्यत्तिकै आउँछ, हरेक कुराहरू आउँछ। यो सबै कुरालाई चाहिँ सहज ढङ्गले चाहिँ आफूले लिनु पर्यो र यो जिम्मेवारी लिइराख्दा हरेक किसिमले चाहिँ आएको कुराहरूलाई मलाई खुसी लाग्छ सर।
एउटा सामाजिक कामको महत्त्वपूर्ण पक्षमध्ये विद्यालय व्यवस्थापन समितिको अध्यक्षको अभिभावक सङ्घको भूमिका निर्वाह गर्नु अत्यन्तै महत्त्वपूर्ण कुरा छँदैछ। तर कतिपय विद्यालयहरूमा कक्षा कोठाहरू बालमैत्री, प्रविधि मैत्रीयुक्त चाहिँ नभइरहेको अवस्था छ भनिन्छ। यहाँको विद्यालयमा कसरी व्यवस्थापन गर्नुभएको छ?
हाम्रो विद्यालयमा सर अब हामीले व्यवस्थापन समिति, अभिभावक सङ्घले हामीले हरेक कक्षा कोठालाई कस्तो छ भनेर अनुगमन हिसाबले पनि हामीले हप्तामा कम्तीमा पनि 2 चोटि हामीले त्यो
कक्षा कोठा अवलोकन गर्नुहुन्छ।
अवलोकन गरेको छौँ सर। अनुगमन अवलोकन कस्तो छ भनेर हामीले गरेको।
सानो बच्चाहरूलाई सहज हुने खालको चर्पीहरू अथवा टोयलेटहरू र प्रविधि मैत्री, जहाँ बच्चाहरू बसेर पढौँ पढौँ लाग्ने खालको त्यस्तो कक्षा कोठाहरू कसरी व्यवस्थापन गर्नुभएको छ?
पढ्ने ठाउँको अब मजाले ओछ्याएर अब त्यसलाई अब कसरी चाहिँ पढ्नु सक्छन्, राम्रो आकर्षक तरिकाले हामीले पढ्ने वातावरण, बच्चाहरू अब खेल्ने हरेक खेलौनाहरू, हरेक अक्षय रूपहरू र हरेक चाहिँ हामीले बच्चाहरूलाई उपलब्ध चिजहरू हामीले व्यवस्थापन गरेको छौँ सर।
विद्यालयमा व्यवस्थापन समिति बन्छ, सहमतिमा बन्छ, चुनावद्वारा बन्छ या कुनै पनि प्रक्रियाबाट बन्छ र एउटा विद्यालय सञ्चालनको निम्ति राम्रो व्यवस्थापन समिति बनिरहेको अवस्था छ। तर विद्यालय व्यवस्थापन समितिका सबै सदस्यहरू, शिक्षकहरू दलगत राजनीतिमा लागे। त्यसमा दलगत राजनीतिमा लागेको कारणले विद्यालयले जति प्रगति गर्नुपर्ने त्यो गर्न सकेको छैन भनिन्छ नि, आरोप छ नि। साँच्चै यस्तै हुन्छ?
त्यो चाहिँ सर अब मलाई चाहिँ के लाग्छ भने विद्यालय भनेको एउटा अब शिक्षा क्षेत्र पनि हो, एक त मन्दिर पनि हो। मैले चाहिँ भनेको छु साथीहरूलाई, अब आस्था त सबैले लिएकै हुनसक्छ होइन, लिएकै हुन्छन् आफ्नो आफ्नो आस्था, तर विद्यालयभित्र काम गर्दाखेरि हामीले निस्वार्थ भावनाले विद्यालयको हक र विद्यालयको उत्कृष्टको लागि हामीले सबैले मोमो भएर एकजुट भएर काम गर्नुपर्छ भनेर मैले सुझाव पनि दिएको छु। र मलाई चाहिँ के लाग्छ भने सर, हाम्रो गोकुण्डेश्वर विद्यालयमा चाहिँ त्यस्तो राजनीतिक छ जस्तो मलाई लाग्दैन।
शिक्षकहरूले 2 दिनको बिदा लिएर जाने, 5 दिनसम्म पनि पढाउन नआउने, त्यसो हुँदा पनि विद्यालय व्यवस्थापन समिति बेखबर रहने, खोजी नीति नगर्ने, अनि कुन शिक्षकले सबभन्दा राम्रो पढायो उसलाई पुरस्कार व्यवस्था पनि नगर्ने र कसले सबभन्दा कम कमसल पढायो, सबभन्दा धेरै फेल भयो ती शिक्षकको ती विषयमा, त्यो खोजी नीति पनि नगर्ने अवस्था छ। त्यसकारण विद्यालयहरू सुधार गर्नुपर्छ भन्ने चर्चा छ।
यो विषयमा चाहिँ के छ भने सर, हाम्रो गोकुण्डेश्वर विद्यालयमा चाहिँ हामीले शिक्षकको अवस्था के हो, अब मान्छे हो, कहिले बिरामी हुन सकिन्छ, कहिले के हो, त्यसलाई हेरेर लिखित रूपमा चाहिँ बिदा गरेर र उसको अवस्था पनि हेरेर मात्रै हामी बिदा दिन्छौँ। नभए लु आज बिदा भनेर त्यस्तो खालको हाम्रो छैन। र हाम्रो विद्यालयमा 10 बजेभित्र शिक्षक विद्यार्थी सबै छिरिसक्नु पर्छ भनेर हामीले त्यो मिटिङै राखेर, व्यवस्थापन समितिको मिटिङै राखेर सबै शिक्षक समितिको शिक्षकज्यू, व्यवस्थापन समिति सबैको मिटिङ राखेर हामीले त्यो चाहिँ निर्णय गरेका छौँ। र शिक्षक पनि 10 भन्दा
अगाडि नै
अगाडि नै छिरिसक्नुपर्छ र छिर्नु भएन भने हामी हाजिर गर्नु नपाइने यस्तो सिस्टम पनि छ। हाम्रो गोकुण्डेश्वर विद्यालयमा सिस्टमिक तरिकाले र सही ढङ्गले कुनै पनि विषयमा हामी चाहिँ स्कुलको विषयमा कुनै पनि स्कुलको विषय सानो कुरोमा पनि हामी समिति, स्कुल प्रशासन सबैसम्म छलफल गरेर मात्रै हरेक कुरा हामी अगाडि बढाउँछौँ सर।
विद्यालयलाई सञ्चालन गर्दै गर्दा यति लामो अनुभव सँगालिसक्नु भएको छ, अनुभव थपिँदै गइरहेको छ। यो विद्यालयको निम्ति गोकुण्डेश्वर माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष, अभिभावक सङ्घको अध्यक्ष हुँदै आउँदाखेरि गोकुण्डेश्वर माध्यमिक विद्यालयमा साँच्चै राम्रो काम गरिएछ, यो चाहिँ साँच्चै हेर्न योग्य छ, सुन्न योग्य छ भन्ने काम के गर्नुभयो, के लाग्छ, कुन चाहिँ काम साँच्चै राम्रो गरियो भन्ने लाग्छ?
अब हजुरले भने जस्तै अहिलेसम्म जुन किसिमले अब जिम्मेवारीको हिसाबले अब 15 वर्षसम्म लगभग 14मा हुँदैछ चलाइराख्दा पनि अहिलेसम्म त्यस विद्यालयमा हामीले सक्रिय रूपमा काम गरिरहँदाखेरि अहिलेसम्मको उत्कृष्ट भनेको
के तपाईँ रोजगारमा हुनुहुन्छ?
प्रदेशमा पनि उत्कृष्ट भइयो सर, हैन, नगरमा पनि उत्कृष्ट भइयो, जिल्लामा पनि, र अब यस वर्षको एसिएमा पनि उत्कृष्ट भयौँ, 91% ल्याएको छ।
विचार गर्नुहोस्। रोजगारमा नै जान चाहनुहुन्छ भने कुन देशमा कति तलब जान लाग्ने रकम जानु पूर्व
र अहिलेसम्मको यो चाहिँ अब के भने यो चाहिँ
जानकारी, भएको आप्रवासी शोध केन्द्र तथा
सक्रिय निर्वाहिक हिसाबले, निर्विरोध जस्तै वाद विवाद नगरिकन निर्भय हिसाबले काम गरेको हुनाले पनि अहिलेसम्मको काम गर्ने शैली र विद्यालयको उत्कृष्ट आइरहँदा अहिलेसम्म राम्रै काम गरेछु भन्ने लागेको छ सर, र गर्वै लागेको छ।
निशुल्क रोजगारमा जान चाहनु कुरा तपाईँ विदेश जान काम सम्बन्धी जानकारी को जान चाहनुहुन्छ बारेमा जानकारी तपाईँलाई लागेमा जानकारी बीमा
विद्यालयमा जे जिम्मेवारी छ त्यो भूमिका निर्वाह गरिरहँदा
सरकारले
हजुर।
शुल्क मात्र तिर्नुहोस् र सोको
यो शिक्षकलाई सरुवा ल्याइदिनु पर्यो, यो शिक्षकलाई सरुवा गरिदिनु पर्यो,
सबै कागजातहरूको र अर्को प्रति आफ्नो
अथवा यो बच्चाले निःशुल्क पढाइदिनु पर्यो,
विदेशमा गइसकेपछि पनि
हजुर।
या यो गर्नु पर्यो त्यो गर्नु पर्यो भनेर कतिको राजनीतिक प्रेसर खप्नु परेको छ, राजनीतिक दबाब कतिको छ?
नेपाल दूतावास लगायत निकायहरूको
अब हामी चाहिँ भन्छौँ अब राजनीतिक हिसाबमा चाहिँ स्कुलमा नआउनुहोस् भनेर व्यवस्थापन समितिले पनि त्यही, अब म पनि एउटा आस्थाले पनि स्कुलभित्र त्यो राजनीतिक हुँदैन र अरू साथीहरूलाई नि मैले राजनीतिक हिसाबले त्यो स्कुलको विषयमा त्यो कुरा गर्नु हुँदैन।
विदेश जाँदा र रोजगार वा विदेशी भिसा सम्बन्धी जानकारी लिन चाहे हामीलाई आप्रवासी नम्बर 202 12 064। जस्तै आप्रवासी शोध र आप्रवासी सम्पर्क नम्बर
तर अब अभिभावकको अवस्था हेरेर र विद्यार्थीको अवस्था हेरेर सही ढङ्गले त्यस्तो विद्यार्थी छ भने हामीले हरेक कुरोमा
12। जिल्ला प्रशासन कार्यालयसँगै रहेको आप्रवासी शोध केन्द्रबाट
निःशुल्क गरेका छौँ सर। तर अभिभावकको पनि अवस्था हेर्नु पर्यो होइन, अब विद्यार्थीको पनि अवस्था निःशुल्क मात्रै होइन, हामीले कुनै शिक्षकज्यूहरूले पोषक पनि दिनुभएको छ र हरेक अभिभावकहरूले छात्रवृत्तिको व्यवस्था पनि गर्नुभएको छ र हरेकबाट सहयोग पनि जुटेको छ सर।
व्यक्तिगत पुनः आवेदन दिन सुरक्षित नगरपालिकाबाट।
र त्यसरी हामीले चाहिँ अवस्था हेरेर निःशुल्क हामीले कतिपय गर्नुपर्ने नै हुन्छ, सामुदायिक विद्यालय हो। र अब हामीले अब विद्यालय भनेको त अब निःशुल्क नै हो होइन, तर अब स्कुल चलाउनुको लागि अब जस्तै अब एडमिसन फी भनेको त्यति मात्रै हो, अरू त्यस्तो केही त्यो पनि अब सहयोगको रूपमा हुन्छ। अब सरकारले अब निःशुल्क भनेको छ र प्रायः जसो सामुदायिक विद्यालयमा अब गरी खाने वर्गको छोराछोरीहरू र जस्तै जुन किसिमले कमजोर स्थिति भएको अभिभावकहरू हुनुहुन्छ र हामीले निःशुल्क रूपमै हामीले प्रायः जसो हामीले अवस्था हेरेर विद्यार्थीको जुन अभिभावकको अवस्था हेरेर हामीले निःशुल्क पनि गरेका छौँ।
शिक्षकको सरुवामा कतिको राजनीतिक दबाब खप्नु परेको छ?
त्यस्तो राजनीतिक कुराहरू त अब हामी स्कुलमा हजुरलाई पटक पटक भनी पनि हाले। अहिलेसम्म अब हाम्रो गोकुण्डेश्वर विद्यालयमा त अब हरेक आस्था लिएको नेताहरू नै हुनुहुन्छ, हजुरले थाहा छँदैछ। तर हामीले स्कुलभित्रको कुरोमा हामीले राजनीतिक कुराहरू त्यहाँ त्यो स्कुललाई हामीले भनेको छौँ मन्दिर हो, यहाँ चाहिँ सही ढङ्गले कुनैको पनि दबाब आए पनि हाम्रो सल्लाह अनुसार गर्नुपर्छ भनेर हामीले सल्लाह अनुसारै गर्छौँ सर। हामीले कुनैको दबाबमा हामी काम गर्दैनौँ। हामीले स्कुल प्रशासन र शिक्षकज्यूहरू र सबैको बुद्धिजीवी सबैको सल्लाह अनुसारै हामी काम गर्छौँ। सहज जसरी सहज बन्छ स्कुललाई त्यसरी नै हामी काम गर्छौँ। हामीले कुनैको दबाबमा, राजनीतिक दबाबमा यो गर्दै त्यो गर्दै भनेर हामी त्यस्तो दबाब खेपेर हामी काम गर्दैनौँ। हामी निस्वार्थ भावनाले हामीले चाहिँ जुन किसिमले स्कुल व्यवस्थापन समिति र प्रशासन र अन्य शिक्षकज्यूहरूसँग पनि सल्लाह अनुसार हामीले सरुवा अथवा बढुवाको कुराहरूलाई पनि सहज ढङ्गले हामीलाई स्कुललाई पनि सहज हुने ढङ्गले हामीले त्यसरी सल्लाह अनुसार गर्छौँ।
दिवा खाजा कार्यक्रमलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
अब दिवा खाजा कार्यक्रम भनेको अब सरकारले दिएको कमै छ होइन सर, 15 रुपियाँ 15 छ।
15 छ,
अब त्यसलाई समग्र रूपमा चाहिँ अब कुनै कुनै ठाउँमा त अब नगर सरकारले पनि यसो हेरेको छ होइन। अब हाम्रो गोकुण्डेश्वर विद्यालयमा त अब त्यसलाई अलिकति अब बच्चाहरू त अगाउनु त नअगाउला, त्यही पनि अब सरकारले दिएकोलाई अब चित्त बुझाएर नै हामीले बच्चाहरूलाई अलिकति अब व्यवस्थापन गरेकै छौँ। त्यसलाई त्यो खाजाको छुट्टै एउटा समिति बनाएर अब अभिभावकबाटै जुन किसिमको बच्चाकै ऊबाट अभिभावकबाट अनि शिक्षकज्यू भनेर समिति बनाएर छुट्टै त्यसलाई व्यवस्थापन गरेको छौँ। तर राम्रैसँगले अब बच्चाहरू जे होस् चित्त बुझाएकै छ भन्नु
व्यवस्थित गरिरहनु भएकै अवस्था छ।
छ।
शिक्षा क्षेत्रलाई राम्रो बनाउनको निम्ति कक्षा कोठामा पढाउने शिक्षक जति जिम्मेवार हुनुपर्छ त्योभन्दा बढी विद्यालय व्यवस्थापन समिति हुन पर्दछ, सँगसँगै अभिभावक पनि त्यत्तिकै हुनुपर्छ र विद्यार्थीहरू पनि त्यत्तिकै लाग्नुपर्छ। विद्यार्थीहरूलाई समाजमा कसरी घुलमिल हुने, सामाजिक जीवन कसरी व्यथित गर्ने भन्ने कुरा गोकुण्डेश्वर माध्यमिक विद्यालयले कस्ता कस्ता कार्यक्रमहरू गर्छ या गर्दैन?
हामीले अब विद्यार्थीहरूलाई चाहिँ अब आकर्षक गर्नुको लागि अब जुन किसिमले विद्यार्थीलाई चाहिँ अब हौसला दिनुको लागि विद्यार्थी विदाई कार्यक्रम हैन, अब विद्यार्थी चाहिँ अब स्वागत welcome कार्यक्रम गरेर अब विद्यार्थीहरूको विषयलाई अलिकति चाहिँ सहज ढङ्गले चाहिँ अगाडि बढाउन, हरेक कार्यक्रमलाई पनि अगाडि बढाउनको लागि विद्यार्थीबाट पनि दुईजना व्यवस्थापन समितिमा त्यो राख्ने चाहिँ सिस्टम गरेको छौँ सर। एउटा चाहिँ छात्रा, एउटा बाट चाहिँ दुईजना हामीले त्यो गरेको छौँ। र विद्यार्थीबाट नि त्यहाँ जुन विद्यार्थीलाई सहज हुने कुराहरू पनि त्यहाँबाट उठ्छ र त्यस हिसाबले पनि हामीले गरेको छौँ। र अर्को कुरो चाहिँ अब जुन विद्यालयलाई चाहिँ विद्यालयको अब उत्कृष्ट नतिजा ल्याउने कुरा भन्नु हो। यस विषयमा चाहिँ के गर्नुपर्छ भने अभिभावकहरूलाई बोलाएर पटक पटक छलफल गर्नुपर्छ र जुन किसिममा चाहिँ जुन विषयमा चाहिँ विद्यार्थी कमजोर छ र त्यस विषयमा चाहिँ अब कोचिङको व्यवस्था गरेर हुन्छ कि र छलफल गरेर हुन्छ र कोचिङ गरेर पनि हामीले विद्यार्थीलाई कसरी चाहिँ अलिक राम्रो चाहिँ शिक्षा दिनु सकिन्छ भनेर हामीले विद्यालय व्यवस्थापन समिति, अभिभावक र स्कुल प्रशासन हामीले छलफल गरेरै अभिभावकहरू भेला गरेरै हामी सक्रिय रूपमा अगाडि उत्कृष्ट शिक्षा दिने कुरामा हामी छलफल पटक पटक गरेरै हामीले कोचिङ शिक्षालाई अगाडि बढाएर हुन्छ कि कसरी हुन्छ त्यसरी सहज ढङ्गले हामीले अगाडि बढाएको छौँ सर।
काम गर्दै जाने सिलसिलामा जति पनि शिक्षा सम्बन्धी बनेका ऐन नियम कानुनहरू छन्, ती ऐन नियम कानुनहरू काम गर्दै जाँदाखेरि अप्ठ्यारो भएको जस्तो, काम गर्न नसकेको जस्तो, नियमले नीतिले नदिएर सोचेको काम गर्न नसकेको अनुभव छ कि छैन?
हजुर, अब त्यस्तो चाहिँ छैन सर, किनभने अब संस्थामा काम गरेपछि सही ढङ्गले सिस्टम, नीति र नियम अनुसारै काम गर्नुपर्ने हुन्छ र सिस्टमक हिसाबले काम गरियो भने जुनै पनि आखिरी विद्यालय अथवा जुनै पनि संस्थामा निस्वार्थ र चाहिँ नियम र नीतिलाई चाहिँ सहज ढङ्गले चाहिँ काम गरियो भने सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
काम गर्दै जाने सिलसिलामा गोकुण्डेश्वर माध्यमिक विद्यालयमा यो काम पनि राम्रै गरियो, त्यो काम पनि राम्रै गरियो, यो काम पनि राम्रै गरियो, नतिजा पनि राम्रै प्राप्त भयो, सोचेको जस्तो नै काम शैक्षिक कामहरू हुँदै गइरहेको छ, पठन पाठन पनि राम्रै छ, सबै हिसाबले सन्तुष्ट हुनुहुन्छ। तर यो काम गर्न चाहिँ बाँकी छ, अब यो एक वर्ष कार्यकालमा यो चाहिँ गरेर बिदा हुन्छु भन्ने लागेको छ कि छैन? के काम गर्न बाँकी छ?
हजुरले भने जस्तै जुन किसिमले सक्रिय भइरहँदा त अब खच्केर जाने कुरो हुँदैन। त्यसलाई अझ राम्रो बनाउनुको लागि अझ सक्रिय र सबैसँग कोर्डिनेसन गरेर अझ 91% आएको छ भने 95% बनाउनुको लागि सक्रिय रूपमा चाहिँ काम गर्नु पर्यो। मुख्य कुरो त काम गर्ने नै हो र पठन पाठनलाई हेर्ने र व्यवस्थापन हरेक कुरामा चाहिँ विद्यालय व्यवस्थापन समितिले व्यवस्थापन गर्ने र हरेक कुरालाई सक्रिय भएर अगाडि बढ्यौँ भने अझ उत्कृष्ट बनाउन सकिन्छ जस्तो लाग्छ।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
जुन किसिमले हाम्रो यो कार्यक्रम सुनिराख्नु भएको छ र हेरिराख्नु भएको छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। शिक्षा क्षेत्रको विषयमा आफ्नो विचारहरू व्यक्त गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन्छु। हस्, नमस्कार।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको निम्ति यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
हस्, thank you sir.
आजको कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले कुकुलेश्वर माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष उत्तम खड्कीसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा हुनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ र शिक्षा क्षेत्रलाई व्यवस्थित गर्न के गर्न आवश्यक छ र दिवा खाजा कार्यक्रमलाई कसरी व्यवस्थित गर्नुभएको छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको बसाइ यति नै। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म सुबिच चन्द्र बिदा माग्छु। नमस्कार।